आयुर्वेद तथा वैकल्पिक चिकित्सा। टाइटल स्पोन्सर पूर्ण आयु आयुर्वेद हस्पिटल, दीर्घरोगको मूल उपचार, पञ्चकर्मको शुद्ध यात्रा, आयुर्वेदको प्राचीन ज्ञान, पूर्ण आयुमा स्वास्थ्यको पुनर्जन्म। पावर्ड बाई स्वास्थ्यको नयाँ परिभाषा, आयुर्वेद, पञ्चकर्म र प्राकृतिक चिकित्सा, साइड इफेक्ट छैन, सस्टेनेबल उपचार, आयुर्वेद र प्रकृतिसँगै। हेम शुद्धिग्राम नेपाल, सानेपा, ललितपुर। सहयोगी संस्थाहरू चन्द्रागिरी नगरपालिका कार्यालय, बलम्बु, काठमाडौँ। स्वस्थ जीवनका लागि आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, Kirtipur, Kathmandu. Sponsored by Blue Lotus Hospital, नेपालको पहिलो र एकमात्र अकुपञ्चर हस्पिटल। ओजस आयुर्वेद अस्पताल तथा रिसर्च सेन्टर, नेपालको पहिलो पञ्चकर्म अस्पताल, Samakhusi, Kathmandu. Arya Wellness, a family and female friendly day wellness center, your journey to wellness.
Ayurveda हजारौं वर्ष पुरानो परम्परागत चिकित्सा पद्धति हो। यो अनुभव, अभ्यास र अवलोकनमा आधारित छ। नेपाल र भारतमा अझै करिब 80% मानिस आयुर्वेदिक उपचारप्रति विश्वास गर्ने गरेका छन्। तर निरन्तर अनुसन्धान र खोजको कमीले गर्दा यो पद्धति समय सापेक्ष विकासमा पछि पर्दै गइरहेको छ। यही तुलनामा एलोप्याथिक चिकित्सा भने पछिल्ला केही शताब्दीमै तीव्र विकास भएको आधुनिक चिकित्सा प्रणाली हो। अनुसन्धान र प्रमाणमा आधारित भएकाले आकस्मिक अवस्था वा आपतकालीन उपचार लगायत अधिकांश उपचारमा यसको प्रयोग अनिवार्य गरिएको छ। यद्यपि नसर्ने रोगहरू बढिरहेको अहिलेको अवस्थामा जीवनशैलीसँग जोडिएको आयुर्वेदिक उपचार धेरै प्रभावकारी भएको चिकित्सकहरूको भनाइ छ। आयुर्वेदिक औषधि र जीवनशैली मिलाएर उपचार गर्दा धेरै रोगहरू निको हुन्छन्, तर भ्रममा परेर वा विज्ञापनको भरमा होइन, रजिस्टर्ड आयुर्वेदिक चिकित्सक र स्वास्थ्यकर्मी हो होइन बुझेर मात्र उपचार सेवा लिनुपर्ने चिकित्सकहरू बताउँछन्।
आयुर्वेदकोमा पनि अब कतिपय नपढेको अथवा अन्य विषय पढेर आयुर्वेदको प्र्याक्टिस गरिराखेका डाक्टरहरू भन्ने पनि हुनसक्छ। यसमा चाहिँ हजुरहरूले जो सेवाग्राही हुनुहुन्छ अथवा जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले मैले को डाक्टरलाई भेट्दैछु, त्यो डाक्टरको योग्यता के हो अथवा त्यो डाक्टरलाई के भन्छ के कति काम गरेको हो भन्ने कुराको आधारमा सबै कुरा निर्क्योल गरेर मात्रै चिकित्सकको परामर्श लिन जानुहोला। अन्यथा यो उही अगाडि हामीले भने जस्तै यो के भन्छ यो त्यो देखेकै भरमा चाहिँ उपचार गर्नलाई अथवा नजानुहोला।
यद्यपि यी सबै विशेषताहरूका बावजुद पनि आकस्मिक अवस्थामा एलोप्याथिक उपचारको विकल्प छैन, तर जीवनशैलीसँग सम्बन्धित रोगमा आयुर्वेदले दिगो र साइड इफेक्ट कम हुने उपचार दिन्छ। त्यसैले बिरामीले आफ्नो रोगको सही पहिचान गरेर मात्र कुन उपचार विधि रोज्दा दीर्घकालीन लाभ सम्भव हुन्छ त्यही नै छनौट गर्नुपर्छ। यी पाँच कारणले आयुर्वेद अरूभन्दा फरक र उपयुक्त छ। आयुर्वेदले केवल रोगका लक्षण मात्र हटाउने होइन, रोगको मूल कारण पत्ता लगाएर त्यसलाई निवारण गर्नेमा जोड दिन्छ। आयुर्वेदमा जडीबुटी, आहार, जीवनशैली, योग र ध्यान प्रयोग गरिने भएकाले शरीरलाई प्राकृतिक तरिकाले सन्तुलित राख्छ। अधिकांश आयुर्वेदिक औषधिहरू प्राकृतिक हुने भएकाले आधुनिक औषधिको तुलनामा साइड इफेक्ट न्यून हुन्छ। आयुर्वेदले शारीरिक र मानसिक स्वास्थ्यलाई एकसाथ स्वस्थ राख्छ। आयुर्वेदिक जीवनशैली र उपचारले रोग प्रतिरोधात्मक शक्ति बढाउने हुँदा भविष्यसम्म रोगबाट बचाउन सक्छ।